धन्यवाद। साहित्यकारले मनोविज्ञान बुझेन भने त्यो काम लाग्दैन। म मनोविज्ञान बुझिराखेको छु यहाँहरूको, किनभने कुर्सी नै खाली भइसक्यो। धेरै बोलेर त्यो झन् बोर गर्न चाहन्न। यस कार्यक्रमका सभापतिज्यू गइसक्नुभयो, आज पुरस्कृत चट्याङ मास्टरजी, नरनाथजी, आरसी रिजालजी र यहाँ धेरै हुनुहुन्छ जसलाई सम्मान गर्नुपर्छ, शीतल गिरीजी। यहाँले मलाई यो अवसर दिनुभयो। दुईजना अध्यक्षको पालामा दुईपल्ट आउने अवसर पाएँ मैले। एकचोटि शीतलजीकै पालामा यसै गरी निम्त्याइएको थिएँ क्यारे, म उपस्थित भएँ। आज पनि यो अवसर पाएँ, त्यसको लागि मनोहरा साहित्य समाजलाई म धन्यवाद भन्छु। भोलि त धेरै कुराहरू थिए, हास्य व्यङ्ग्यकै बारेमा पनि अलिकति बोल्न मन लागेको थियो, अब तैपनि अब अलिकति बोल्छु म। केशवराज पिँडाली जोसँग सँगै काम गर्ने सौभाग्य पनि पाएँ मैले गोरखापत्र संस्थानमा। उहाँ हाकिम हुनुहुन्थ्यो, म जुनियर सम्पादक थिएँ, उहाँसँग काम गर्ने अवसर पनि पाएँ। नेपाली हास्य व्यङ्ग्यको आधुनिक जग बसाल्ने केशवराज पिँडाली हो। उहाँले नै नेपाली माध्यमिककालीन हास्य व्यङ्ग्यलाई आधुनिक जगमा ल्याइदिनु भयो। त्यसैले आधुनिक हास्य व्यङ्ग्यकारका जनक पनि भनिन्छ उहाँले उहाँलाई। तर भइदियो के हो भने उहाँले आधुनिक हास्य व्यङ्ग्यको जग बसाल्नुभयो, त्यसलाई यसरी भैरव अर्यालले उछिनिदिनु भयो। त्यसले गर्दाखेरि पिँडाली दाईमा अलिकति कुण्ठा पनि थियो, अलिकति कुण्ठा पनि थियो। त्यो उहाँलाई नजिकबाट बुझ्ने, उहाँलाई नजिकबाट अध्ययन गर्ने, उहाँसँग सङ्गत गर्नेलाई धेरैलाई थाहा पनि छ। तर हामीले हास्य व्यङ्ग्य साहित्यको चर्चा गर्दा केशवराज पिँडाली एउटा अमर स्तम्भ हो। त्यस्तो व्यक्तिलाई अघि पनि कुरा आइसक्यो, उहाँकै परिवारले पनि बिर्सिराखेको थियो। गरौँ भने सक्षम हुनुहुन्छ, साधन छ, सम्पन्न सत्ता छ, पुतली सडकमा तेत्रा दरबार जस्ता घरहरू छन्, भाडाबाटै पनि आउनेले अलिकति छुट्यायो भने, दुई दशांश छुट्याए पनि राम्रै पुरस्कार होला। तर परिवारले नगरेको काम रिजालजीले गर्नुभयो। रिजालजीलाई म धेरै धन्यवाद भन्छु। आरसी रिजाल जो आफैमा एउटा संस्था पनि हो, व्यक्ति मात्रै होइन, हास्य व्यङ्ग्य लेखनमा त उहाँको योगदान छँदैछ, यसलाई संस्थागत विकासमा ल्याउनमा पनि उहाँको ठुलो योगदान छ। आफ्नो ठाउँमा उहाँले धेरै काम गर्नुभएको छ, भैरव अर्याललाई अमर बनाउनु भएको छ। त्यहाँ गोपाल प्रसाद रिमालको त मलाई नै सौभाग्य दिनुभएको थियो शिलान्यास गर्ने शालिगको, त्यो सौभाग्य मैले पनि पाएको थिएँ। त्यस्तै अरू यसरी हास्य व्यङ्ग्यलाई उहाँले संस्थागत गर्नमा ज्यादै ठुलो योगदान दिनुभएको छ। त्यसकारण उहाँ साँच्चीकै स्तुत्य हुनुहुन्छ, प्रशंसाको पात्र हुनुहुन्छ। आज हास्य व्यङ्ग्यको स्तर के भइरहेको छ त, हामी कुन उसमा छौँ? म समीक्षक त होइन, सामान्य पाठक मात्रै हुँ। त्यो साहित्यमा हास्य व्यङ्ग्य नामैले एउटा माग गर्छ, के भने हास्य र व्यङ्ग्यको सम्यक सन्तुलन, त्यो दुईटाको बिचमा जुन एउटा तादात्म्य हुनुपर्छ, त्यो नहुँदाखेरि हास्य व्यङ्ग्यले आफ्नो अलिकति ओज गुमाउँदै जान्छ। आज हामी धेरै जसो सुन्छौँ व्यङ्ग्य प्राधान्य छ, त्यसमा हास्य र व्यङ्ग्यको सन्तुलन अलि कम पाइन्छ। कि त सिधा व्यङ्ग्य छ कि त सिधा हँसाउने पारा छ। त्यो दुईटाको सन्तुलनबाट एउटा वैचारिक उच्चता प्रदान गर्ने भैरव अर्याललाई आजसम्म कसैले पनि छुन सकेन। भैरव अर्याल किन महान भए, किन पिँडाली जस्तालाई पनि उछिने, त्यही भएर त हो भैरव अर्यालको हास्य व्यङ्ग्यमा हास्य र व्यङ्ग्यको सन्तुलन मात्रै छैन, त्यहाँ विचार पनि छ, त्यहाँ एउटा सपना छ, उद्देश्य छ, सन्देश छ। महाकवि देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै भैरव अर्यालले पनि यो अन्तर्राष्ट्रिय सन्दर्भलाई, परिवेशहरूलाई शीतयुद्धकालीन संसारदेखि मानवीय प्रवृत्तिलाई लिएका छन्। पिँडालीजी र भैरव अर्यालकै बारेमा अलिकति छुट्याउने हो भने पनि पिँडालीजीको प्रवृत्तिमा त्यो सार्वजनिकता अलिक कम छ। जस्तो उदाहरणको लागि खै खै उहाँको मास्टरपिस निबन्ध हो त्यो, तर त्यो खै खैले कसलाई छुन्छ भने जो चुरोट खान्छ, चुरोट खानेलाई चाहिँ त्यो अर्काले खै खै भनेर ठोसेर ऊ गरेर दिएको उसलाई छुन्छ। जसले जिन्दगीभर चुरोटसँग सङ्गतै गरेका छैन उसलाई त्यसले नछुन सक्छ। उहाँका अधिकांश निबन्धहरूमा सुन्धाराको मासु बगरेको सन्दर्भ आउँछ। त्यो जमानामा मासु किनेर खान सक्ने नै कति थिएन सहरमै पनि, होइन? भने त्यो निबन्धले चाहिँ मासु किनेर खानेहरूलाई त पर्छ, तर भैरव अर्यालको जे बुढी हेर्नुहोस्, मेरो बुढीलाई पनि भने हो, तपाईँहरूलाई पनि भने हो, संसारको जहाँसुकै पनि बुढी भन्नुको अर्थ त्यो प्रवृत्तिलाई, होइन? उनी त्यो त्यस्ता धेरै कुराहरू उहरू छन् जसमा चाहिँ भैरव अर्यालले चाहिँ एउटा सर्वजनीन सोचलाई अगाडि केन्द्रमा राखेर वैचारिकतालाई पनि साथमा लिएर त्यो सामान्यकरण हुने खालबाट संसारका जुनसुकै कुनामा पनि त्यो लागू हुने किसिमले चन्द्रमा कसको, त्यो चन्द्रलोक कसको, त्यसले त्यो शीतकालीन युद्ध विश्वलाई यति राम्रोसँग समेट्यो भनेपछि यस्ता धेरै कुराहरू छन् जसले भैरव अर्याललाई भैरव अर्याल बनायो, तर हास्य व्यङ्ग्यलाई आधुनिक युगमा प्रवेश गराउने केशवराज पिँडाली उहाँ उपेक्षित हुनुहुन्थ्यो। आज आरसी रिजालको सौजन्यमा उहाँलाई सम्झिने अवसरहरू आयो, त्यसको लागि पनि म यहाँहरू सबै आयोजकहरूलाई धन्यवाद भन्छु। र अब भन्नु त अरू पनि थियो, अब खालि कुर्सीलाई मात्रै के सुनाइराख्नु है। यति भन्दै मलाई यो अवसर दिनुभएकोमा फेरि पनि मनोहरा साहित्य समाजलाई धन्यवाद भन्दै यहाँहरूसित बिदा हुन्छु।